यो चाहिँ खोर्सानी घाँस बाँड्नेछु, अन्त भेन्डी पनि गोड्नेछु। जाउँ है, आमामा घाम लागिरहेछ। ल है लाग्यो साथीभाइ, के गर्नु अब लाग्यो है। बुढाबुढी अब एकछिन छ, 60-70 बोटको डल्ले खोर्सानी चाहिँ दामी भएको छ नि त। यसको हाँगा आएको छ, त्यसलाई बाँध्ने टाइम भएछ क्या। अब पानीले चाहिँ अब अलिकति हावा भुँडी बतास आयो भने चाहिँ पानीले त्यसको हाँगा लुस्छ नि त, लुसिन्छ नि त। र गर्दा यहाँ आइपुगेको छु, हेर्नुहोस् न यो खोर्सानी भऱ्यो। यो चाहिँ भेन्डी खोर्सानी यो अलि राम्रो भएको छैन, यहाँदेखि उता त दामी भएको छ हेर्नु न। यो भेन्डी तल हेर्नु, यो सब गोडगाड गर्नेछु। बुढाबुढी घाम लागिरहेको टन्नै। इस हाइब्रिड मकै लगाएको छु। यो भेन्डी पनि गोड्नु छ, यो फल्नु सुरु भयो। हेर्नुहोस् नि भेन्डीहरू फल्नु सुरु भएछ नि हौ। झार हेर्नुहोस् त, यो सबै गोड्नुपर्छ अब साथीभाइ, के गर्नु। आमामामा फलेका हुन्, कस्ता कस्ता फलेको छु नि हेर त। दिलेकी कहाँ हो, खतरा हो नि घाममा। के गर्नु काम काँक्रा साक्रा सकेर सबै लगाएको छु सब्जी यसपालि डरलाग्दो। यो त अस्ति नै लगाएको थिएँ र टाइम भएछ साथीभाइ। यो भेन्डीको पत्ताले साह्रो चिलाउँछ साथीभाइ। आमामामा हान्नु चिलाउँछ नि यस्तोले, यस्तोले बहुत चिलाउँछ नि। हेर्नुहोस् त भेन्डी दर्शकबिन, आमामा के हो यो त।
त्यो अघि उक्रेको भेन्डी चाहिँ कहाँ लगाउनु?
कुन चाहिँ बिउ अब त्यो घर पछाडिको उसमा लगाइदिउँ होइन, माथि सिमीको उयो निकालेर, सिमीको बिउ निकालेँ कि छरिदिउँ त्यता। सब्जी त लगाइराख्नुपर्छ अब डङ्के डङ, अलिअलि अलिअलि धेर थोर भए पनि लगाइराख्नुपर्छ है साथीभाइ। सब्जी चाहिँ अब हाम्रो त यस्तै सिस्टम छ, अलिअलि अलिअलि धेर थोर, बेसी त हुँदैन हाम्रो कि, धेर थोर चाहिँ लगाइबस्छौँ कि हामी, टुप्रा टुप्रो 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 कि। अन्त अलिअलि बेच्नु पनि भयो, अलिअलि खानु पनि भयो है।
गोरु किन कराएको आज? कराइरहेको नि
गोरु घाँस नपुगेर,
घाँस नपुगेर।
घाँस त दिएको हो, त्यत्रो असन्तुक गोरु भए पनि। श्रीमती र म लागिरहेको छु खतरा।
यो त उकालो न हौ।
काम सक्नु आँट्यो अब एकदम। फेरि तपाईँहरूलाई माछाको भिडियोमा बारीको काम सक्नु साथ फेरि माछामा जान्छु है साथीभाइ। फेरि फिसिङ भिडियो खाली भइहाल्छ अब, घाँस पनि काटिन्छ, जङ्गलबाट घाँस पनि ल्याइन्छ, उता उता माछा पनि मारिन्छ है भाइ। फेरि साथीभाइ माछाको भिडियो आउनेवाला छ है तपाईँहरूको भाइ बिचमा हेर्नुहोस् है। अब अहिले दिन हामीले काम सक्छौँ, बा कुदिहाल्छौँ खोलातिर, कहीँ जानु छैन। सानो सानो झुसी मुसी युट्युबर हो, अन्त हामी कहाँ ठुलो युट्युबर हो त साथीभाइ हो। खोलातिर पो हुन्छ हाम्रो विशेष। के साह्रो माछामा गएको भन्छ मान्छेले, कामै त्यस्तै पऱ्यो।
खोइ त कत्रो कत्रो भएछ भेन्डी। बिउ राख्नु फस्फोट होस्।
कामै त्यस्तो पऱ्यो बस्तीमा, बस्तीको जीवन है। गाई बस्तुको लागि घाँस काट्नु जाँदा उता उता खोलामा बसिन्छ, माछा मारिन्छ, अन्त आइन्छ है साथीभाइ। कतिले के साह्रो माछा भन्नुहुन्छ, कति भन्छ भन्छ नि त्यो। बस्दा हामी माछा मार्नु चाहिँ होइन, यसो घाँस काट्नु पनि गयो, बसेर माछा मारेर आयो है साथीभाइ। हाम्रो चाहिँ त्यस्तो है। ल अब पानी छिटो ढुङ ढुङ गर्दैछ। ल साथीभाइ छिटो काम सकिहाल्नुपर्छ है। भेन्डी बारीमा छ त आम्मामामा। दिलोकी हो कहाँ हो त, दिलोकी कहाँ हो? एचबी रहेको खतरा हो नि। आफूलाई आफै सर्काइदियो क्या।
बोक्नु ल्याएर पुरा चिलायो पो त हौ मलाई त हात।
मलाई पनि चिलायो नि, होस्। अब
के अरे चिरिक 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 गर्दै।
यो भेन्डीको पत्ता, काँक्राको पत्ता, आमामामामामामा काम गर्नु साह्रो छ है साथीभाइ, चिलाएर चिलाएर।
होइन हौ, त्यता फ्याँक्नु हुँदैन तल त्यो घाँस राख्नुपर्छ।
ल ल सकियो हाम्रो ठुलो गरा, हेर्नुहोस् त आमा।
कुखुराले खोजेको जस्तो गरेर
यी बोटमा चाहिँ कतिवटा आएको छ बोट, हेर्नुहोस् तपाईँहरूले, म देखाइदिन्छु। एउटा हाँगाबाट चाहिँ, एउटा डल्ले खोर्सानीबाट चाहिँ टुप्पो चोडाएको यस्तो हुन्छ, 1 2 3 4 5 6वटा आएको छ। यो लुसिन्छ, यो अहिले फलेको छैन, फुल मात्रै खेलिरहेको छ है। यसको लागि चाहिँ यहाँ डोरी बाँध्नु पऱ्यो। ल साथीभाइ अब यो बाँध्नेवाला छौँ हामी, यो बाँध्नु पऱ्यो। दुईवटा गर्नु पऱ्यो डबल डोरी है, कहाँ चाहिँ बेरेर खम्बामा बाँध्नु पऱ्यो होइन।
मोटो भयो अघि मैले भनेको त।
यो चाहिँ हावाले चुडाउँदैन हाँगा, देख्नुभयो होला यस्तो सिस्टम है।
यसरी बाँधेर राख्नु पऱ्यो। यो हाँगो यता र उता हिल्लिनु हुँदैन।
यसरी।
कसो गर्नु दर्शकहरू देखायो कसो गर्नुपर्छ अरे।
अब खोर्सानी उयो गर्नेले त जानिरहेकै हुन्छ नि।
मुन्टा पनि यी नै छ, भेन्डी पनि यहीँ छ, खोर्सानी पनि यहीँ छ, मकै पनि यहीँ छ। अन्त तिनवटा भेराइटी एकै ठाउँ लगाइदिएको छ। अब यसलाई साथीभाइ फेरि यो फल्दै गएपछि फेरि पछाडि थप्नुपर्छ डोरी। भेन्डी एकपट्टि खोर्सानी, ल साथीभाइ मकै कति खान्छु भेराइटी मकै, हाइब्रिड मकै।
मकै पनि कम्ती छैन।
र पनि यसो खानु बेला त हुन्छ क्या, पकडा पुड्की भात खाने त होइन, अब यसो भुटा पोली खाने। रमबेडा पनि छ अब त, के के छ त यहाँ हाम्रो एक बोट रमबेडा पनि छ, खोर्सानी पनि छ, यता फर्सी पनि छ, खतरै हो नि मिक्स मकै।
एक बोट रामभेँडा,
अब दर्शकहरू अब अलिकति तपाईँहरू देखाउँछु है म एकछिन, हेर्नुहोस् है, हेरिरहनुहोस् है ल के के रहेछ। अब बाँधिसक्नु आँट्यो हामीले सानो आज घरको यो लास्ट काम हो। सबै सागसब्जी लगाइसकेको छु, तर तपाईँहरूलाई एक दुई दिन म देखाउँछु के के रोपेछु भन्ने बारेमा है ल।
दुईवटा बाँध्दा भयो।
काँक्रा बजी डल्लै के के लगाएको छु देखाउँछु तपाईँहरूलाई। के हो यहाँ छोडाइ मात्रै आएको होला हौ। फुल खेल्दै गएर चाहिँ पाक्दै गएपछि लोट हुन्छ क्या, लोट भएपछि चाहिँ हावा चल्यो भने चाहिँ ब्लाङ ब्लुङ भाँचिन्छ यसरी। त्यसले गर्दा यसको सेफ्टीको लागि यो यसरी बाँधिन्छ है। तपाईँहरूलाई थाहा भएको होला, तर अब मैले जस्ट भनिदिएको यी यसरी बाँधिन्छ होइन। यी एउटै जग्गामा के के लगायो भने खोर्सानी पनि भयो, मकै पनि हाइब्रिड पनि छ, के अरे उयो पनि छ, फर्सी पनि छ, रमबेडा पनि छ, अझै म उयो देखाउँछु ल, भेन्डी पनि छ। यी यसरी मिक्स गरेर लाउँछ हामी यसरी, हेर्नुहोस् है हो। यी हेर्नुहोस् त, तपाईँहरूलाई म यो देखाएको यसरी बाँधिसकेको छ हामीले। आजको काम चाहिँ यो छ। डल्ले चाहिँ एकदमै दामी भएको छ, हेर्नुहोस् है, एकदमै दामी भएको छ डल्ले चाहिँ, हेर्नुहोस् है, दामी दामी हेर्नुहोस् है। लास्ट इयर चाहिँ यो जग्गामा भएको थिएन नि त, नयाँ मल पनि भयो होला है, त्यसले गर्दा पनि होला डल्ले एकदम दामी भएको छ है। यता फेरि मकै, फेरि फर्सी पनि हुँदैछ गलै लगाएर है। यसरी डबल भेन्डी एक साइडमा चाहिँ लाउँछौँ हामी, मकै भयो हो। ए आम्मामामा ल डल्ले खोर्सानीको बोट हेर्नुहोस् है, चाहिँ सिर्फ 60 बोट हो कि 70 बोट छ हौ। कति बोट छ कान्छी? 60 60 बोट हो, 60 65 है, ए 65 65 65 बोट। अस्ति भर्खर रोपेको तपाईँहरूलाई। हावा चल्ने समय अब चाहिँ किनभने हावा चल्छ, हावा पानी बतास हुडी बतास आउँछ नि त, त्यसले गर्दा यसलाई चाहिँ अलरेडी बाँधिहाल्नुपर्छ। अन्त फुल खेल्ने टाइम पनि भयो नि त यिनीहरूको अब हेर्नुहोस् है, ए फुल खेल्ने टाइम भयो नि त चिचिलाहरू हेर्नुहोस् है हो। ए हो मकै छ है हो, टक्कै हेर्नुहोस् त फुल खेल्ने टाइम भयो नि त साथीभाइ। त्यसले गर्दा एकदम अलरेडी यहाँ धागोले बाँधिसकेको छौँ। र यो काम चाहिँ यस्तै छ, बस्तीमा बसेर गर्नैपर्छ है। ए यहाँ छ हो, बाँधिसकेको छौँ है, खटिनुपर्छ साथीभाइ बस्ती बसेपछि। रिल्स त हाम्रो यता पो आउँछ रिल्स। ए हेर्नुहोस् त फुल्नु आँटेको छ हो, खेल्नु आँटेको छ। ए यसरी बाँधिसकेको छु, यहाँ बाँध्नु रहेछ अब अलिकति ल, बाँधेर चाहिँ घर लाग्नुपर्छ है। र भेन्डी यसरी अघि रोपी, ए फल्नु पनि सुरु भयो भेन्डी त हो, मैले देखाइहालेँ भेन्डी सुरु भएको। सानो गरेर भने यसो लाउनु भयो भने चाहिँ आफूले खानु पनि भयो है, एक दुई पैसा बेसी भयो भने बेच्दा पनि भयो है। त्यही त हो, गाउँघरमा लगाएर बसेपछि सागसब्जी पनि लाउनुपर्छ क्या साथी हो क्या। यो आफ्नै बारीको ताजा सब्जी खानु पाइन्छ आफूले गरेको छ भने साथीभाइ। यी भेन्डी सुरु भयो नि अस्ति भर्खर, हेर्नुहोस्। अब अलिक दिन भेन्डीको सब्जी बनाएको देखाउँछु तपाईँलाई, कुकिङ रेसिपी भेन्डीको, म त त्यही हो सब देखाउँछु। भेन्डी हेर्नुहोस्, ए ऊ तल चाहिँ भेन्डी फेरि हो, अलिकति झन् छ है यहाँ चाहिँ हो। ल हेर्नुहोस् त डल्ले खोर्सानी। अब अलिकति बाँध्ने छु है, त्यहाँदेखि चाहिँ घर जानेछु। हवस् त, आजको सानो एउटा भिडियो, सर्ट भिडियो भनौँ, कस्तो लाग्यो है? मन पऱ्यो भने लाइक सेयर कमेन्ट त छोडिदिनु, लाइक पनि गर्नुहुन्न है तपाईँहरूले। ठिकै छ, इच्छा लाग्यो भने गर्नुहोस्, इच्छा लागेन भने नगर्नुहोस्। यो कसैलाई भन्नु हाम्रो कसैलाई मिल्दैन, आफ्नो आफ्नो विचार हो। र यति भन्दै यो भिडियोलाई म यहीँ अन्त गर्छु है। ल बाई बाई सबैलाई।